सबैलाई मेरो नमस्कार गाइज। म चाहिँ यो कविता हिजै भ्यालेन्टाइन डेको दिन वाचन गर्नुपर्नेमा विशेष कारणवश मैले भ्याइनँ र आज म तपाईहरूलाई आफ्नै रचना आफ्नै वाचन अन्तर्गतको आठौँ श्रृङ्खलामा पुनः स्वागत गर्दछु। मेरो कविताको शीर्षक छ भ्यालेन्टाइन डेको शुभकामना। यो चाहिँ मैले मेरी श्रीमतीजीलाई लेखेको कविता हो। उहाँ मेरो छेउमै बसेर यसरी हेर्दै हुनुहुन्छ मलाई। उहाँलाई म देखाउँछु यहाँनिर यसरी बस्नुभएको छ, उहाँ बस्नुभएको छ यसरी। म यहाँ कविता वाचन गर्दैछु। हजुरहरूले यो कविताको प्रतिक्रिया जनाउनुहोला, कस्तो सुनिन्छ होइन। मेरो कविताको शीर्षक थाहा पाइहाल्नुभयो, भ्यालेन्टाइन डेको शुभकामना। बाटोभरि फुलै फुलमा ओछ्याए आँखालाई, मनैभरि मायै माया सँगालेको उनैलाई। बाटैभरि फुलै फुलमा, बाटैभरि फुलै फुलमा ओछ्याए आँखालाई, मनैभरि मायै माया सँगाले उनैलाई। बिछोड भएको धेरै भयो, मिलन हुन सकेको छैन, मनमा माया साँचेको धेरै भयो, भन्ने सायद जुरेको छैन। बिछोड भएको धेरै भयो, मिलन हुन सकेको छैन, मनमा माया साँचेको धेरै भयो, भन्न सायद जुरेको छैन। प्रेमलाई बिर्सिसकेको थिएँ, भ्यालेन्टाइनले सम्झाइदियो, पुरानो घाउमा खाटा बसिसकेको थियो, अनायासै दुखी रह्यो। प्रेमलाई बिर्सिसकेको थिएँ, भ्यालेन्टाइनले सम्झाइदियो, पुरानो घाउमा खाटा बसिसकेको थियो, अनायासै दुखी रह्यो। प्रकृतिको लीला घाम पानी जस्तै, हाम्रो जीवनमा पनि सुख दुःख उस्तै। वाचन हिजै गर्नुपर्ने थियो, समयले साथ दिएन। प्रकृतिको लीला घाम पानी जस्तै, हाम्रो जीवनमा पनि सुख दुःख उस्तै। वाचन हिजै गर्नुपर्ने थियो, समयले साथ दिएन। तिमी जहाँ जसरी बसेकी भए पनि भ्यालेन्टाइन डेको शुभकामना, भ्यालेन्टाइन डेको शुभकामना, भ्यालेन्टाइन डेको शुभकामना। यो मेरो कविता चाहिँ अहिले यति बेला मैले तत्कालै लेखेर यो मेरो हातमै छ यी कविताको प्रति। यो चाहिँ आठौँ श्रृङ्खलाको आफ्नै रचना आफ्नै वाचन अन्तर्गत आठौँ श्रृङ्खलाको कविता हजुरहरूमा मैले वाचन गरेर सुनाएँ। कस्तो सुनियो, कस्तो बुझियो, प्रतिक्रिया पाउने नै छु भन्ने अपेक्षासहित मलाई अब जम्मा जम्मी 675जना सब्सक्राइबर, मेरा आदरणीय सब्सक्राइबर 675जना हुनुभयो। अब 325जना यहाँहरूले अलिकति यसो सब्सक्राइब मात्रै गरिदिनु भयो भने 1K पुग्छ। 1K भनेको 1000 पुग्छ। 4000 पुर्याउनलाई पनि प्लस 1K subscriber पुर्याउनलाई पनि हजुरहरूसँग म हार्दिक अनुरोध गर्दै मेरो यो कविता वाचन अहिलेको लागि यहीँ बन्द गर्छु। अर्को नौ श्रृङ्खलामा फेरि भेट हुने बाचासहित हजुरहरूसँग बिदा माग्दछु। हस् त,